फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले 6 नम्बरको जुन क्वेसन छ हैन, यसलाई चाहिँ स्टार्ट गर्नेछु क्लास 7 को। अब योभन्दा अगाडिको भिडियोमा मैले थोरै अब यसमा चाहिने खालका फर्मुला चाहिँ पहिले योभन्दा अगाडिका भिडियोमा एक्सप्लेन गरिसकेको छु। हामी अब सिधै क्वेसनतर्फ जान्छौँ है त। अब यसमा थाहा पाउनुपर्ने फर्मुला के त भनेपछि ए त्यही पनि म एकपटक रिभाइज गरिदिन्छु हैन। A square plus 2ab plus b square अथवा यसलाई के पनि लेख्न मिल्छ, a minus b whole square plus 4ab पनि लेख्न मिल्छ। दुईवटै फर्मुला काम लाग्छ हैन। A minus b whole square is equal to a square minus 2ab plus b square अथवा a plus b को होल स्क्वायर माइनस 4ab। अनि अर्को के हुन्छ भनेपछि फेरि a square minus b square is equal to, यो काम त लाग्दैन तर थाहा पाउनु पर्यो हैन, यसमा काम लाग्दैन तर अर्को हुन्छ a square plus b square is equal to के हुन्छ, ए यसमा चाहिँ a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab हुन्छ है त। अब यिनी सबै फर्मुला सम्झिने अनि मात्रै हामीहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ, यस्ता प्रकारको क्वेसनलाई। अब यहाँनिर हेर्दाखेरि चाहिँ यिनी सबै क्वेसन फर्मुला थाहा पाउन पर्छ हामीहरूले। अब यिनी फर्मुला याद भइसकेपछि हामी यतातिर लागौँ। 6 को एमा छ, 6 मा चाहिँ के देखा, गिभन के देखा, a plus 1 upon a is equal to 10 छ, 9 लेखेछ है, 10 छ। अब यसमा स्क्वायरिङ बोथ साइड ए को लागि स्क्वायरिङ बोथ साइड्स दुवैतिर वर्ग गर्दा कति हुन्छ, a plus 1 upon a यसको whole square is equal to 10 को स्क्वायर, यो भने 100 हो। अब यसलाई a plus b whole स्क्वायरको फर्ममा लग्न पर्यो। अब यहाँ यो फर्ममा लाग्दाखेरि के हुन्छ, a plus b whole square is equal to a square plus 2ab plus b square, यस्तो फर्म हुने भयो हैन। त्यसैले यहाँनिर a square plus 2 into a into 1 upon a plus 1 upon a यसको होल स्क्वायर क्यान्सल आउट हुने भयो ए स्क्वायर। अब के हुन्छ भनेपछि प्लस 2 यहाँ बस्यो हैन, अनि उतातिरको हामीले के लेख्न मिल्छ, plus 1 upon a square is equal to कति, 100। अब यहाँनिर ए स्क्वायरको ए स्क्वायर एज it is अनि plus 1 upon a square is equal to 100 minus 2, 100 minus 2 भनेको त्यो 98। त्यसैले a square plus 1 upon a square is equal to कति आउँदो रहेछ, 98 आउँदो रहेछ। अब बी को लागि पनि केही छैन, दुईवटा मेथड छन् हैन, म दुईवटै मेथड भनिदिनेछु। त्यसैले फेरि यहाँनिर यसको फर्मुला के हुन्छ, माथि मैले यतातिर लेख्दैछु नि त हैन, यो फर्मुलामा कुनमा युज हुने भयो अब भनेपछि कुन जस्तो यो जस्तो युज हुने भयो, यो छ नि लास्टवाला, यो चाहिँ युज हुने भयो हैन। किन भनेपछि यो सेम यस्तै छ नि त यहाँनिर हेर्दाखेरि यो ए छ, यदि यसले हामीलाई यस्तो लेख्न पाइन्छ नि त, फेरि a square plus 1 upon a को होल स्क्वायर यस्तो लेख्न मिल्यो कि नै, यसलाई मिल्यो नि त। त्यसैले यो यसको फर्ममा जाने भयो कि यस्तो फर्ममा गइरह हैन। औ यो फर्ममा गए भएर अब हामीलाई चाहिए कस्तो छ फेरि ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिए। त्यसैले कुन फर्मुला युज गर्ने, यो कि यो भनेपछि यहाँनिर माइनसको फर्म त यो छ नि त, भन्नुको मतलब हामीले यसलाई ए माइनस बी भने कति 1 अपन ए छ नि त, यस्तो लेख्ने यसको होल स्क्वायर लेख्ने कुनमा छ भनेपछि यसमा छ। त्यसैले हामीले सेकेन्डवाला फर्मुला युज गर्छौँ, सेकेन्डवाला फर्मुला युज गर्छौँ हामीहरूले। ल अब यसलाई चाहिँ छिटो ओके ओके ओके, ल यो भइसकेपछि हामीले त्यही फर्मुला युज गर्ने हो। अब ए माइनस बी भने ए अपन यसको होल स्क्वायर छ, minus 2 into a into b भने 1 upon a, a a cancel out हुन्छ, is equal to 98। अब यो ए माइनस 1 अपन ए को होल स्क्वायर, अब यो माइनस 2 चाहिँ पछाडि केमा जान्छ, प्लसमा जान्छ, 98, ओप्स यहाँ त प्लस भएन माइनसमा जान्छ त, माइनस is equal to 96 भन्नुको मतलब a plus 1 upon a यसको होल स्क्वायरको जुन आन्सर भनेको रहेछ 96 रहेछ कि हैन। ल यसलाई अर्को मेथड पनि छ, म अर्को मेथडबाट पनि हेरिदिन्छु हैन। अब यतातिर यो कारण किन यता फर्मुला पनि लेख्ने हैन, याद हुन्न भन्ने, यो किन भएको भनेपछि फर्मुला अनुसार यहीबाट हो है, यो चाहिँ भएको यही स्टेपबाट यो स्टेप भएको हैन, त्यो चाहिँ सम्झिनु पर्यो। यसलाई एक स्टेप लेखिदिँदा पनि भयो हैन।
ल, यसलाई एक स्टेप फेरि लेखौँ। अन्त पहिलो स्टेप तल राखेर एक स्टेप यसलाई लेख्ने अनि बल्ल यसरी लेख्ने होइन। यसलाई डिलिट गरिदिउँ। यो भएर यसरी आएको हो चाहिँ। अब यसलाई सल्भ गर्ने अर्को मेथड, नेक्स्ट मेथडमा हेरौँ। अब अर्को मेथड हामीले यसमा मैले फेरि रिजनै लेखेन छु होइन। यसको रिजन के हो त भनेपछि यहाँनिर a square plus b square is equal to के हुन्छ अरे a minus b whole square plus 2ab पनि हुन्छ कि होइन। यो फर्मुलाबाट आयो भनेको यसरी लेख्ने यसको रिजन। यसको रिजन चाहिँ यसरी हो त। अब अर्को मेथड छ यसमा फेरि और सेम यहाँकै जस्तै अगेन स्क्वायरिङ बोथ साइड लेख्ने यहाँनिर होइन, अरू त सेमै हुन्छ तर यही फर्मुला मात्र चेन्ज हुने हो कि होइन, अरू त सबै सेम हुन्छ। अब यहाँनिर 6 इक्वल टु पनि आएछ होइन, 6 नम्बरले हो थाहा पाउनु होइन। अब यसमा अर्को मेथड पनि हुन्छ, त्यो मेथड हामीले again squaring both side, same squaring both side, फेरि दुवैतिर वर्ग गर्दा के हुन्छ, a plus 1 upon a whole square equals to 10 square। अब यो गर्दाखेरि यसलाई a minus 1 upon a को whole square plus 4 into a into b is equal to 100 यो बनाउन मिल्यो नि त। किन अरे फर्मुला अगाडिकै फर्मुला मैले भनेको थिएँ नि त, यो फर्मुला युज हुने भयो कि कहाँनिर कहाँनिर यही फर्मुला होइन। यसरी भयो भन्ने कुरा सम्झिनु पऱ्यो। ए is equal to ए भइसक्यो। अब हामीलाई चाहियो भनेकै यही एक्सप्रेसन हो होइन, त्यसैले यसलाई एज it is लेख्न पऱ्यो। अनि फेरि यो क्यान्सल आउट हुन्छ, यो 4 पछाडि माइनस हुन जान्छ, कति 96 हुने भयो। यो त सेम अगाडिको जस्तै आयो नि त आन्सर होइन। त्यसैले जुन मेथडबाट गरे पनि आन्सर चाहिँ उही आउँछ। ल, आफूलाई जो सजिलो लाग्छ त्यही मेथड चाहिँ हामीले अब त्यसलाई एडप्ट गर्नुपर्छ होइन, अथवा त्यसलाई नै युज गर्नुपर्छ, जो सजिलो लाग्छ त्यही युज गर्ने त। मलाई लाग्छ यो चाहिँ अलि इजी नै हुन्छ होइन, अरूको कम्पेरिजनमा हेर्ने भने। अब अरू कसै कसैको लागि नहुन पनि सक्छ होइन। अब 7 नम्बरमा छ, 7 नम्बरमा m plus 1 by m यो चाहिँ दिया छ, given is equal to 36, 6 छ कि 9, 6 छ कि 7 छ त्यो पनि हेरौँ, 6 छ हो। ल माइनस छ, यहाँनिर माइनस छ, त्यसैले यहाँनिर माइनस लेख्नु पऱ्यो, प्लस भएछ कति छ माइनस। अब पहिलोमा पत्ता लगाउनु पर्ने के छ, m plus 1 upon m यसको होल स्क्वायर, अनि फेरि अर्को चाहिँ के छ m plus 1 upon m को होल स्क्वायर रहेछ होइन। बी नम्बरमा चाहिँ m plus 1 upon m को होल स्क्वायर, यो पत्ता लगाउनु पर्ने छ। यो सबै चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने कुरा हो। यो बीको भयो होइन। अब यसलाई सल्भ गर्ने दुईवटा मेथड छन्, हामीले फर्स्ट मेथड एलाई हेरौँ, स्क्वायरिङ बोथ साइड्स। अब यसलाई सल्भ गर्ने मेथड त एउटै नै छ होइन, त्यही भएर त्यही फर्मुलामा लग्ने हो, तर यो सेकेन्डलाई चाहिँ दुईवटा मेथड हुन्छ। M minus 1 upon m whole square is equal to 6 square is equal to 36। यसलाई हेर्दाखेरि m square minus 2 into m into 1 upon m plus 1 upon m को होल स्क्वायर मिल्यो नि त। किन भनेपछि a minus b whole square is equal to a square minus 2 a plus b square हो नि त होइन, त्यसैले यसरी लेखेँ। मेनली सम्झिन पऱ्यो कि अब बीको ठाउँमा जे पनि आउन सक्छ कि होइन। अहिले यहाँनिर कति 1 अपन एम आयो नि त, अब त्यहाँनिर 1 अपन मानौँ 25 अपन एक्स वाइ स्क्वायर त्यो पनि आउन सक्छ, फरक फरक हुन्छ होइन कन्डिसन अनुसार, जसरी पनि स्क्वायर नम्बर चाहिँ हुनु पऱ्यो कि त्यहाँनिर। त्यसरी अब यसमा हेर्दाखेरि चाहिँ यो एमएम क्यान्सल आउट हुन्छ, m square plus 1 upon M square is equal to 36, यो माइनस पछाडि के हुन जान्छ? प्लस हुन जान्छ। M square plus 1 upon m square is equal to 38 हुने भयो। अब ए नम्बरको सक्यो होइन, ए नम्बरको फिनिस। अब बी नम्बरको छ, बी नम्बरको अब बी नम्बरकोमा हेर्दाखेरि के छ भनेपछि यहाँनिर पहिले थाहा नि त m square plus 1 upon m square is equal to 38 आयो होइन। अब फेरि हामीले यसलाई के लेख्नु मिल्छ? M m m m m plus 1 upon m यसको whole square minus 2 into a into b लेख्न मिल्छ फर्मुला अनुसार। अगाडिको फर्मुला हेर्ने है त। अब यो हुँदाखेरि के हुने भयो? M plus 1 upon m यसको होल स्क्वायर, यो माइनस त पछाडि के हुन जान्छ? प्लस हुन जान्छ। 38 प्लस 2 भनेको कति? 40 हुने भयो। त्यसैले m plus 1 upon एमको भ्यालु कति रहेछ भनेपछि 40 रहेछ, यसको पनि होल स्क्वायर होइन, 40 चाहिँ रहेछ आन्सर। अब यसलाई अर्को मेथडले पनि गर्दाखेरि सेम आउँछ, तपाईँले यसलाई आफै ट्राई गर्न सक्नुहुन्छ। अब यो कुन फर्ममा गयो भन्ने कुरा थाहा छ, अगाडिको मैले यिनी फर्मुला लेखेको छु नि त होइन। अब युजफुल भने यिनी फर्मुला नै हुन्, यसमा नि त यिनी फर्मुला नै हुन् लाग्ने होइन। यिनी बाहेक फर्मुला चाहिँ अब यसमा एक पनि फरक फर्मुला युज हुँदैनन्। अब 8 नम्बरको क्वेसन हेरौँ। 8 नम्बरको question, if x plus y is equal to 9, x y equals to 8, then find the value of भनेको छ। यहाँनिर यसको भ्यालु फाइन्ड आउट गर्नुपर्छ। यसमा पनि सेम केही फरक छैन होइन, देखिँदाखेरि मात्रै फरक हो। ए नम्बरमा छ, यसमा पनि गिभन लेखौँ, given x plus y is equal to 9 and x y is equal to 8, यस्तो भ्यालु पहिले दिइसकेको छैन, त्यो हो। सो अब हामीले यसलाई ए को भ्यालु फाइन्ड आउट गर्न ए नम्बरको गर्नका लागि चाहिँ अब यो छ नि त होइन, यसलाई स्क्वायर गर्न पर्यो। Squaring both sides of x plus y is equal to 9 भन्नुको मतलब पहिलाको जस्तै हुन्छ, अरू त सेमै हुन्छ होइन, तर त्यहाँ एक्स वाईको भ्यालु पहिला चाहिँ क्यान्सल आउट हुन्थ्यो, 1 अपन ए टाइम्स ए अथवा a times 1 upon a भनेर क्यान्सल आउट हुन्थ्यो नि त, ए अहिले क्यान्सल आउट हुँदैन कि, त्यही भएर त यसले एक्स वाईको भ्यालु देखायो नि त पहिला होइन, त्यो हो। अब यहाँ एक्स प्लस वाईको whole square is equal to 9 square, त्यो भनेको कति हुन्छ? X square plus 2 x y plus y square अनि is equal to 81। अब त्यो हुँदाखेरि x square plus y square plus 2 into x वाईको ठाउँमा के छ? 8 छ, त्यसले 8 लेख्न पाइयो, is equal to 81। अब यसलाई हेर्दाखेरि x square plus y square plus 16 is equal to 81। अब हामीले नम्बरलाई उता लगिदिउँ, x square plus y square is equal to 81 minus 16 हुने भयो। 81 minus 16, 81 minus 16 कति हुँदो रहेछ? 65 होइन। X square plus y square is equal to 65। खतम, यतिकैमा सक्यो है त। अब यसमा कन्फ्युजन कहाँनिर हुनसक्छ भनेपछि सायद मलाई लाग्छ भएपछि कन्फ्युजन यहीँनिर हुनसक्छ, जस्तै यो यहाँ 8 कसरी आयो भन्ने मात्रै हुनसक्छ होइन। अब यो पछाडि गएको है त 2xy हुनको लागि, त्यसरी पछाडि गएको भएर यो त्यो भयो है त। सम्झिनु पऱ्यो कि एक्स वाईको ठाउँमा कति छ माथि दिए अनुसार छ नि त होइन, 8 दिएको छ नि क्वेसनले, त्यही भएर चाहिँ 8ले मल्टिप्लाई गरेको छ चाहिँ है। अब छ फेरि बी नम्बरमा, बी नम्बरको लागि के गर्नुपर्छ? ए फर्मुलाबाट युज गर्ने, x square plus y square is equal to 65। अब यसलाई हेर्दाखेरि x minus y whole square plus 2 into xy हुन्छ यसमा पनि, अनि त्यो भइसकेपछि is equal to 65। 65 यो भइसकेपछि चाहिए त हामीलाई यो मात्रै हो नि त, तर त्यो 2 पावरमा 2 चाहिए छैन, त्यसैले पहिला अझै गरौँ यसलाई, x minus y whole square plus 2 into 8 is equal to 65 plus 16 is equal to 65, x minus वाईको whole square, x minus वाईको whole square is equal to 65 minus 16। ल, यसलाई चाहिँ म सानो बनाइदिन्छु होइन, सजिलो होला, यसलाई सल्भ गर्दाखेरि सजिलो होला। यहाँनिर चाहिँ अब 65 माइनस 16 कति हुनेछ? 49 हुनेछ। त्यसैले यहाँनिर 49, यहाँ चाहिँ एक्स माइनस वाई अनि यसको whole square, x minus y is equal to यहाँ अन्डर रुट हुन्छ, यहाँनिर 49, एक्स माइनस वाई को भ्यालु प्लस माइनस 7 आउँछ है। यत्तिकैमा आन्सर हुन्छ। प्लस माइनस 7 कसरी भन्ने कसरी लाग्न सक्छ होइन, प्लस माइनस 7 नै हुन्छ यसको आन्सर चाहिँ। किन भनेपछि माइनस 7को होल स्क्वायर गरे पनि 49 हुन्छ, प्लस 7को होल स्क्वायर गरे पनि के हुन्छ? 49 हुन्छ। त्यसैले यसको भ्यालु चाहिँ प्लस माइनस 7 आउँछ। ल, यसरी चाहिँ हामीले हेर्न पर्यो। अब 9 नम्बरलाई हेरौँ अर्को स्लाइडमा होइन। त्यही पनि 9 नम्बरको सेम छ कि छैन हेरौँ, सेम भएपछि मात्रै गरिदिने। ल, यो चाहिँ सेम नै छ, केही फरक नै छैन है त। तर अलि यहाँ स्क्वायर फेरि पावर 2 आएछ होइन, त्यति मात्रै कन्फ्युज छ। ल, त्यति कन्फ्युज छ है त, त्यही पनि म यसलाई हेरिदिन्छु। A square plus b square पहिले दिएको छ 9 नम्बर होइन। A square plus b square is equal to 17 and AB is equal to कति छ? AB equals to कहाँ यसमा छ? AB equals to 4 रहेछ होइन। अनि हामीलाई फाइन्ड आउट गर्ने ए प्लस बी फाइन्ड आउट गर्नु भन्छ। एबीको भ्यालु कति देखा? 4 पत्ता लगाउनु पर्ने, ए प्लस बी यो एक्सप्रेसन पत्ता लगाउनु पर्ने छैन। सो अब यसमा हेर्दाखेरि यो गिभन हो दिया छ। ल, अब यति भइसकेपछि यहाँनिर हेर्दाखेरि squaring both sides of a square plus b square is equal to 17। अब के भनेको यसलाई स्क्वायर गर्ने चाहिँ पर्दैन, यो सरी मैले गलत लेखेको छु, यसलाई कहाँ स्क्वायर गर्नु पर्दैन चाहिँ, या त यो पो हो त, यसलाई स्क्वायर गर्नु परेन किनकि अब सिधा हामीले यसकै फर्मुला लेख्दाखेरि के हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab लेख्न मिल्यो नि त। अनि फेरि किनभने यो प्लसको एक्सप्रेसन चाहियो, त्यही भएर यो फर्मुला युज गरेँ कि नत्र त्यो माइनस पनि युज गर्न मिल्थ्यो। तर अहिले चाहियो त हामीलाई के यस्तो देखायो, यस्तो सोध्यो नि, त्यसैले यसको फर्ममै लेख्दाखेरि यतातिर यो लेख्यो is equal to 17। अनि त्यो लेख्दाखेरि चाहिँ a plus b whole square minus 2 into एबीको ठाउँमा कति 4 राख्न पाइयो is equal to 17। अब यहाँ 17 माइनस 8 छँदैछ, a plus b whole square यसमा और गराउन पर्छ है, और अब यही अनुसार भयो है फेरि यो आएपछि a plus b whole square। अनि त्यो भइसकेपछि फेरि यो माइनस 8 उता प्लस 8 हुन जान्छ, 17 प्लस 8 कति हुन्छ? 25 हुन्छ। ए प्लस बीको होल स्क्वायर हुने भयो। त्यसैले a plus b is equal to under root 25 हुन्छ, that is plus minus 5। A plus बीको value कति रहेछ? प्लस माइनस 5 रहेछ। अथवा यस्तो ब्राकेट गराएर देखाए पनि भयो होइन। अब यसमा चाहिँ त सेम को जस्तै छ, माथिको जस्तै, तर थोरै फरक चाहिँ छ होइन। अब हुन त इजी नै हो, बुझाइले चाहिँ यसलाई मजाले गरिहाल्छ होइन। ल, तपाईँले यदि यसलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ भने थोरै अब टाइम लिएर गर्न सक्नुहुन्छ र यदि सक्नु हुँदैन भने भिडियोलाई कन्टिन्यू हेर्न सक्नुहुन्छ है त। ल, म चाहिँ स्टार्ट गरिदिन्छु। अब यसमा के हुन्छ त भनेपछि गिभन चाहिँ दिइसकेको छ, हेरेर के गर्न पर्यो? Given p square plus 1 upon p square is equal to 7। अब यसको हामीलाई सिधा फर्मुला थाहा छ, पी स्क्वायर चाहियो हामीलाई के हो पनि त्यो हेर्न पर्यो होइन। अब यो चाहियो जसरी पनि माइनसको फर्ममा चाहियो नि त, त्यसैले हामीले के गर्न पर्यो? P minus 1 upon p यसको होल स्क्वायर माइनस अझै त यहाँ प्लस आउँछ, त्यसैले plus 2 times p times 1 upon p भनेको p p cancel out is equal to 7। भन्नुको मतलब यहाँनिर p minus 1 upon p यसको whole square plus 2 is equal to 7 आउँदो रहेछ।
त्यसैले p minus 1 upon p यसको whole square is equal to 7 minus कति 2 हुने भयो। अब 7 माइनस 2 भनेको कति हुन्छ? 7 माइनस 2 भनेको 7 माइनस 2 5 हुन्छ हैन। अब यहाँनिर हेर्दाखेरि चाहिँ प्लस छ, यसमा प्लस प्लस माइनसको त यहाँ सी माइनसको स्क्वायर भनेको प्लस 2। अब यहाँनिर कति हुने भयो? 5 हुने भयो। 7 माइनस 2 भने 5 हुन्छ। त्यसैले अझै छ बाँकी हैन, p minus 1 upon p whole square is equal to हुन्छ। त्यो गर्दाखेरि चाहिँ p minus 1 upon p is equal to under root 5। अब हामीलाई त्यो पावर मात्रै चाहियो, त्यसैले यत्तिकैमा हुने भयो। अब यहाँ समथिङ प्लस माइनस जे पनि आउन सक्छ हैन, यत्तिकैमा यसको आन्सर हुन्छ। यदि यसको होल स्क्वायर भने फेरि कति हुन्थ्यो? 5 मात्रै आन्सर हुन्थ्यो नि त हैन, त्यो हो है त। अब तपाईहरुले योभन्दा पछाडिको भिडियोमा चाहिँ हामीहरूले 10 नम्बरसम्म सकिसकेका छौँ हैन। योभन्दा पछाडिको भिडियोमा मिक्स्ड एक्सर्साइजलाई चाहिँ हामीले पुरै सल्भ गर्छौँ है त। अब मिक्स्ड एक्सर्साइजमा कोही यस्तै प्रकारका क्वेसन पनि छन्, तपाईहरुले त्यसलाई ट्राई गर्न सक्नुहुन्छ।